साथी, नेपालको स्थिति यस्तो छ, उतैसम्म गाडीहरू प्याक छ। बिहानदेखि आएको गाडीहरू पुरै बन्द छ। हेर्नु है, यता पनि आँखाले नभ्याउनेसम्म छ, ऊ परसम्म। ल हेर्नुहोस्, यस्तो छ स्थिति हाम्रो त। उहाँ उता कति त्यहाँ नजिकै नजिकै घर हुनेहरू यसरी हिँडेर आउनुभएको छ। अनि उता त्यो रुख भन्दा नि उतै हो, हिजो चाहिँ मान्छे मारेको रहेछ, फेरि आज पनि के कुरा मिलेन, त्यही भएर यहाँ बन्द गरिराखेका छन् बाटो। सायद उहाँहरूले पैसा बढी माग्नु भएको होला पक्कै पनि। ल हेर्नु स्थिति, मेरो गाडी त यही हो, त्यही भएर गाडीको छेउमै बसेपछि फेरि गाडी भागिहाल्छ कि भनेर। अनि मैले चाहिँ चिउरा र तरकारी चाहिँ खाएँ, अघि लिएर आएको थिएँ घरबाटै। अब 2-4 घन्टालाई केही समस्या छैन। यहाँ त कुनै पसलहरू पनि छैन, के पनि छैन, यहाँ पानी पनि पाउँदैन, खानेकुरा पनि केही पाउँदैन। त्यहाँ उतापट्टि एउटा पानीपुरीको पसल रहेछ है, त्यो पनि सकिसक्यो भन्दैछ पानीपुरी। अब यहाँ पानी पनि छैन। ओ त्यहाँ उतापट्टि चाहिँ पानीपुरी छ, त्यो पनि आलु सकियो भन्दैछ, पुरी चाहिँ बाँकी नै छ, आलु चाहिँ सकियो अरे। हो त्यो त्यहाँ छ नि, ऊ मान्छे जुम्मा बसेका छन् त्यहाँ। ल हेर्नुहोस्, यो बिजोक, नेपालीहरूको बिजोक। सानो सानो बच्चाहरूलाई भात लिएर आएको रहेछन्, गाडीमै खुवाउँदैछन् कतिजनाले। मेरो पनि बिजोकै भयो। ल हेर्नु साथीहरू, यस्तो छ ल।